50 देखि 90 लाखसम्म तिरेर अमेरिका पुगेको 8 नेपालीको खुलासा। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 8 जना नेपालीलाई हटकडी र ट्रान्जिट नेल समेत लगाएर स्वदेश फर्काएको छ। यी व्यक्तिहरूले 50 लाखदेखि 90 लाख रुपैयाँसम्म तिरेर अमेरिका पुगेको खुलासा गरेका छन्। नेपालको आप्रवासन विभागका अनुसार यी नेपाली नागरिकहरूलाई प्रहरीले मानव बेचबिखन ब्युरोमा सोधपुछका लागि बुझाएको थियो। ब्युरोका उच्च स्रोतका अनुसार तिनीहरूले मानव तस्करीको उजुरी नगरेपछि उनीहरूलाई परिवारको जिम्मामा दिएको र सम्पर्क राखी भविष्यमा विवरण प्राप्त गर्न सोधपुछ गरेको छ। सोधपुछका क्रममा ती 8 जना व्यक्तिहरूले आफूहरूले ठूलो रकम तिरेर अवैध तरिकाले अमेरिका पुगेको र करिब 6 महिना अगाडि अमेरिका पुगेको पुष्टि गरेको बताएको छ। तिनीहरूले मध्यपूर्वी मुलुक, युरोप र दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेको बताएका छन्। प्रहरीका अनुसार उनीहरू जंगल, खोला र समुद्र हुँदै महिनौ लामो यात्रा गरी अमेरिकासम्म पुगेको जानकारी प्राप्त भएको छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा र जीवनस्तर सुधार्न उद्देश्यले उनीहरूले यो जोखिमपूर्ण यात्रा गरेको जिकिर गरेका छन्। अमेरिकामा ट्रम्प राष्ट्रपति बनेपछि अवैध रूपमा बसिरहेका विदेशीलाई स्वदेश फर्काउने निर्णय गरेपछि ती 8 जना नेपालीलाई अमेरिकाको ग्राफान एयरको चार्टर्ड विमान मार्फत नेपाल फर्काएको हो।